हेलो, हाई, नमस्ते साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, ठिकठाकै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। आज फेरि म नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूलाई देखाउने छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै, हजुरहरूको अति धेरै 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 मायाको आशा राख्दै म भिडियो स्टार्ट गर्न जाँदैछु। आजको मेरो दिनहरू चाहिँ के कसरी बित्छ त हजुरहरूलाई देखाउने छु भन्दै आजको मेरो दिनचर्या सुरु गर्न गएँ है त साथीहरू। ल है साथीहरू, मेरो चाहिँ सुँगुरको बेबीहरू पनि आइसकेछ हो। राति नै आएछ नि बेबीहरू, के गर्नु, सुति गयो। सुते पछाडि त यस्तो भुसुक भुसुक भएछ नि हौ, खती भएछ, के गर्नु। राति नै ब्याउला जस्तो त थिएन, ब्याइ गएछ के, स्याहार्नै पाइएन नि। यस्तै पाठाहरू त सधैँ चाहिँ यसरी नै पर्खेर स्याहार्ने गरेको थियो, जन्माउँदा जन्माउँदै हिजो त सुति गयो, के गर्नु, खत्तम भएछ नि हौ। यस्तो भुसुक भुसुक बासुक यिनीहरू चाहिँ छिट्टै स्वर्गमा बास बस्न गइगयो नि। कम त खती भएछ त, आमामामा मेरो। पाठा त के भएछ हौ?
मरेछ। किन पाठा तिमीहरू मर्यो? यत्रो तिमीहरू लाउ लाउ खाउ खाउ भन्दा भन्दै मर्यो तिमीहरू। अब के गर्नु तिमीहरूलाई? अब के गर्नु म? लु, के गर्नु? तिमीहरू छोटो आएको रहेछौ, यहीँ बस तिमीहरूको। अब यहीँनिर अरू साथी पनि होला भेट्नु। तिमीहरूको थाकथलो यहाँ हो, दुःख पीडा नदिनु। लु, अब आफ्नो आफ्नो भोग गर्नु हो। छोटो आएको थिएछ। लु, अब तिमीहरूको त साथीहरूलाई दुःख पीडा नदिनु। लु, आजबाट तिमीहरू अर्कै संसारमा जाऊ है। ल। ल, के गर्नु? मायाले संसार नथाक्ने। ल। ल। ल, अब बस तिमीहरू, म घर जान्छु। नक्साहरू बनायो।
अब चाहिँ आजको काम चाहिँ मेरो चाहिँ चारो खोज्नु जाने। सुँगुरलाई चारो छैन नि त, सुँगुर प्याइरहेछ। चारो खोज्नु हिँडेको अब जङ्गल ढोका बोकेर त जानु छ टाढो। जङ्गल चाहिँ 1 घन्टै लाग्छ जानलाई। अब हिँडियो चारो खोज्नु। पानी पनि पर्न खोजिरहेछ, पर्छ कि के हुने हो। अब चारो छ कि छैन जङ्गलमा, सबैजना चारो छैन भन्छन्। आज मेरो पालो, हामी दुवै जाँदैछौँ। चारो चाहिँ भेटिने हो कि होइन?
पानी परेन भने त दुःख सुख ल्याइएला, पानी पर्यो भने चाहिँ जुगाले कत्रो कत्रो जुगाले अट्ठाउँछ भने नि। हामी चाहिँ जाइँदैछ जङ्गल। अब यो चाहिँ के यस्तो दामी फलेको यो? हेर्नु त, यो के फलेको हो यस्तो?
यो चुत्रो भन्छ नि, त्यही हो के।
र त
साह्रै मजाले फलेछ नि, मजाले।
कस्तो झ्याप्पै फलेछ हौ।
अहिले त टर्रो भएछ, टर्रो।
अमिलो।
खाने बेला अलिक भएकै दिन्छ कि यो।
यसलाई चाहिँ कहिलेतिर खाँदा चाहिँ पाक्छ नि यो?
अब यो पाकेपछि त मिठो हुन्छ नि, पाकेको कलर चाहिँ अब पाक्न खोजेको यो अलिक रातो हुँदैछ।
पाकेपछि अलिक मिठै हुन्छ होला नि।
मजाले पाके पछाडि चाहिँ नि अलिकति यो कालो कालो कलरको हुन्छ। अब असोज अन्तिमदेखि यो पाकिहाल्छ, त्यतिखेर खाने हो कि खाना चाहिँ। तर अब पहिला चाहिँ केटाकेटीमा थुप्रो खाइन्थ्यो, अहिले त त्यति खाइँदैन कि, अब बुढेसकाल पनि लाग्दै गयो।
केटाकेटीले अब पहिलाकोले खान्थ्यो, अहिलेकोले त के।
तर यो त फेरि औषधि पनि हो क्या यो चाहिँ। तर खास चाहिँ औषधि चाहिँ के बनाउँछ बनाउन चाहिँ अहिले भर्खरैमादेखि चाहिँ यसको यो डाँठ छ नि, डाँठहरू नै बिक्री हुन थालेको छ।
यसको मूल।
मूल यो डाँठहरू नि। विशेषता चाहिँ अब यसको जरा चाहिँ पहिल्यैदेखि मैले सुनेको सुन्नु चाहिँ बिक्री हुन्छ औषधिको रूपमा भनेको सुनेको। र उँभो लेकतिर बस्ने त्यो जुन अब शेर्पा जातिहरूले चाहिँ अब धेरै औषधिहरू बिक्री वितरण गर्थ्यो नि त। अब उनीहरूले चाहिँ यसको जरा बोकेको देखिन्थ्यो अनि घाँटीमा लगाउने बुट्टी तयार गर्थ्यो। तर अहिले यसको डाँठ पनि बिक्री हुन थालेछ। अनि यसको डाँठ चाहिँ प्रति केजी अहिले काँचोमै चाहिँ 7 रुपियाँ केजी चाहिँ बिक्री हुन थालेछ। र मान्छेले यसलाई जगेर्ना पनि गर्न थालेको छ है यो चुत्रो। यसको चाहिँ यो पात पनि खानु मिल्छ, यो पातै पनि पखाला लागेको बेला यो पात खायो भने चट्टे पनि हुन्छ भन्छ।
अमिलो अमिलो। मेरो त मुखबाटै थुकायो अमिलो।
दामी छ हो। लु जाउँ।
जाउँ, अहिले चारो कति भेटिन्छ भेटिँदैन, अझै धेरै टाढो छ पुग्नु। लगभग 1 घन्टा जानुलाई नै लाग्छ जङ्गल चारो हुने ठाउँमा पुग्नुलाई। घरदेखि अलिक उता त पुगिँदैछ भर्खर। आमामामा, जङ्गल चाहिँ पुग्यो, तर पनि बार गरेको रहेछ बाटोमा। चारो चाहिँ छ जस्तो छैन। आमामा, झ्याक्सी घरि। यो चाहिँ निङ्गुरो है, यहाँ अलिकति निङ्गुरो रहेछ यति। जङ्गल चाहिँ पुग्यो, चारो चाहिँ खोइ छ जस्तो छैन, सबै खोजिहालेको छ जताततै। थुप्रो थुप्रो सुँगुर पाल्ने नै पाल्ने छौँ गाउँमा, के भेटिन्छ चारो होला। बाटो पत्तो लाउनु भयो त, त्यतिर छ। हट्टरी, यसपालिको पहिलो दिन चारो खोज्न आएको, बाटै पाएन है, झ्याक्सी नै झ्याक्सी भइगएको रहेछ। आमामा, चारो खोज्ने ठाउँ चाहिँ आइपुग्यो, चारो त तर छैन पो रहेछ हौ। सबै यस्तो मसिनो मात्रै पो पलाएछ। चारो चाहिँ यो लानुपर्ने हो, हामीले चारो चाहिँ यस्तोको लानुपर्ने। यो चाहिँ गक्लेटो भन्छ यसलाई चाहिँ। गक्लेटो काट्नु आएको छैन रहेछ चारै। सबै चारो पलाउने ठाउँमा त यस्तो हरेक खालको झारहरू पलाएछ। अब के काटेर लाने होला त?
अब यस्तै भए पनि खोजेर यस्तोहरू त अलिअलि खान्छ नि, टुपी टुपी त कलिलो कलिलो चाहिँ काटेर यही लाने छ।
अब यस्तै लानु? चारै पलाएन रहेछ नि त हौ, यहाँ सधैँ त पलाउँथ्यो, यहाँ छ होला भनेर सोचेर आएको, चारै छैन रहेछ। सबै चारो पलाउने ठाउँमा त नि यस्तो काँडाहरू त भएछ है, ऐँसेलुको काँडाहरू।
अब चाहिँ सुरु गर्यो चारो सिला गर्नुलाई। कतिको छ? एक एकवटा
यी एउटा एउटा त छैन चारो पोटा।
चारै छैन रहेछ हौ, सबै झारपल्ला छ है। आज अब हामी यस्तै त लानु होला नि, यस्तो खुलेकोहरू है।
अब यस्तैहरू। यो चाहिँ गक्लेटो हो क्या, गक्लेटो चारो यस्तो हुन्छ।
गक्लेटो यस्तो निङ्गुरोहरू नै लानुपर्छ अब आजको चारो चाहिँ सिला गरेर। मेरो चारो खोज्ने खोलाहरू यस्तो छ है, खोल्सीहरू। म चाहिँ पर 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 धेरै टाढा गएको छु चारो खोज्नु चाहिँ, तर पनि चारै पाइएन, चारो छैन है। चारो चाहिँ यतातिर सिला गर्दा गर्दा गरियो, अब चारै भएन, भेटिएन, अब एक एक भारी पनि भएन। अब यहाँबाट हामी पल्लो खोलामा फेरि जाने, यी आधी आधी भयो। अब पल्लो खोलामा गएर काट्ने, फेरि सिला गर्नु पर्यो, एक एक भारी त लानै पर्यो नि। बल्ल बल्ल जङ्गल आएको, जाउँ है,
जाउँ लु। ओ यताबाट अलिक बाटो होला हौ।
जाउँ लु।
ए यस्तो अप्ठ्यारो छ, चारो पाइँदैन, सुँगुर पाल्नु गाह्रो छ हौ यो गाह्रो छ।
आजको चारो खोजाइ चाहिँ बिजोग खालको भयो के, चारै नभएर एक एकवटा यसरी सिला गर्दै गर्दै हिँडेकै। तपाईँको डोकामा पोखिन आँटो?
चारो
हजुर, बिसारा गर्नुपर्छ होला, बिसारा खाँच्नुपर्छ होला।
हुन्छ।
एक एकवटा सिला गरेर कहिले झन् नि आज घाँसको भारी पुऱ्याउनु, चारोको भारी पुऱ्याउनु। चारो पनि घाँस जस्तै आजको काटाइ छ र घाँसतिरै कुरा पनि झन्नै गएछ। घाँसैको चारो कटाइ छ यस्तो याद त, यस्तो झारहरू। यो चाहिँ सेतो के झारो, फुस्रो झारो भन्छ यो चाहिँ। आज चाहिँ यस्तो यो घाँस दिनेलाई नै चारो आज बनाएर लाने सोच गरियो। चारै नपाएपछि के गर्नु। आउनु हुँदैछ?
आउँदैछु,
कहाँ आइपुग्नु भयो?
यता आउँदैछु।
ल आउनु, एउटा गीत गाउँदै
गीत गाउनु ल।
गाउनु न गले पनि एउटा। अब चारो भेटिएन त यति नै लगेर जानुपर्छ एउटा गीत गाएर।
ल ल। घाँस दाउरा गर्दै मेलापात गर्दै जिन्दगी चल्दैछ। घाँस दाउरा गर्दै मेलापात गर्दै जिन्दगी चल्दैछ। हाँसखेल गर्ने उमेरैमा कालैले लान्छ के, एलै हौ गाई हिँड्ने गो हो, नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह। धन्यवाद। कस्तो लाग्यो त मेरो गीत?
दामी लाग्यो।
म त पहिलाको त खास त गायक नै हो क्या, मैले ठाउँ मात्रै नपाएको नि त, मूल्याङ्कन भएन।
मूल्याङ्कन नै भएन होइन?
यत्रो घाँसको भारी बोक्दै पनि गीत गाउँथेँ, अनि यी चारो बोक्दा नि गीत गाउँछु, त्यस्तै छ है, के गर्नु।
सँग त यस्तो मिठो गीत होइन?
अब जाउँ जाउँ, चारो पनि भएन, अब यता कहिले पनि नआउँ है चारो खोज्नु।
न चारो त छैन चारोको आजको चारो यति बल्ल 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 काटेको चारो त यति पो आज त।
हो
जाउँ ल।
ल ल।
हेर्नु है साथीहरू, हल्का खुलेको छ मौसम अहिले चाहिँ। हल्का खुलेको बेला मैले यस्तो देखाउँदै ल्याउँछु। त्यो पारी देखिएको कुन ठाउँ होला तपाईँहरूले हेरेर कमेन्टमा कमेन्ट गर्नुहोला। यहाँ तल रोड, त्यो रोड कहाँको होला? म तपाईँहरूलाई भन्दिनँ, तपाईँहरूले नै कमेन्टमा लेख्नुहोला। हामी चाहिँ अब चाहिँ जङ्गलमा चारो नभेटेर थकित भएर यहाँ आएर बिसाएको। हाम्रो आजको चारो चाहिँ यति नै भयो है। एक एक डोको पनि बनाउन सकेन नि त हौ आज त चारो त। ठ्याक्कै यहाँ आएर यहाँ हाल भएकोमा चाहिँ हामी बिसाउँदैछौँ। के फ्याँक्नु भएको?
कुरो जुगाहरू खाएर यस्तो भएछ है।
गम्बुटभित्र नै खाएछ है।
ए, त्यसले गम्बुट भन्छ र।
बिजोक मात्रै बनायो। न चारो धेरै काट्नु सकियो, न पाइयो।
अब यता आउनु
हट। अब चाहिँ यो पारीको जङ्गल बाई बाई। पारी पुगेर पो हामीले त यति चारो त लिएको त, त्यही पनि नहुने भयो, अब आइँदैन चारो खोज्नु। फाइनल्ली साथीहरू, म चाहिँ घर आइपुगेँ चारो खोजेर पनि। आजको चारो चाहिँ यति हो, लिएर पनि आइपुगेँ म चाहिँ घर। अब घरमा अझै थुप्रै कामहरू गर्नु छ, यति लिएर पनि। ल, ल, ल। लडिगयो हन। यहाँ चाहिँ म चाहिँ आज चाहिँ आफ्नै हातले आफ्नै घरमा आफ्नै परिवार बसेर मोमो खाने योजना छ। यहाँ पिठो मुछ्दैछु म चाहिँ। कति किनेर मात्रै खानु त, पहिला त आफ्नै घरमा पनि बनाएर आफूले बनाएको पनि टेस्ट लिउँ भनेर यहाँ मोमोको लागि पिठोलाई मुछ्दैछु म चाहिँ। अर्ग्यानिक किमा बनाइयो चाहिँ घरमा चाहिँ यसरी अर्ग्यानिक किमा बनाउँछ अनि मात्रै टेस्टी हुन्छ, नै टेस्टी नै हुँदैन। मोमोको तयारी किमा काट्दै।
चलो।
मैदा भइसकेछ किमा, हानेको हानेकै। यस्तो दामी भइसक्यो। मोमो बनाउने कार्यक्रम धमाधम हुँदैछ यता चाहिँ। यति बनाइसक्यो, यता पेलेर राखिरहेछ। यही किमा, किमा यस्तो मोमो, मैले आफै बनाएको मोमो यस्तो। यहाँ चाहिँ पाक्दैछ। कति किनेर खाने त मोमो, आफै बनाएर खाने भनेर यसरी आफ्नै अर्ग्यानिक पाराले बनाएर यहाँ मोमो। मेरो चाहिँ बनाउने तरिका चाहिँ यस्तो पाराले बनाउँछु म चाहिँ, टक्क यस्तो गरेर यस्तो यस्तो यस्तै टक्क यसरी बनाउँछु है म चाहिँ। कसले कसरी कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी मेरो बनाउने तरिका चाहिँ मोमो। यहाँ त भरियो त अब।
यो अब यहाँ लगाएर यसलाई चाहिँ पकाउने हो। यसलाई चाहिँ मुनि पारौँ ल।
मजाले गोलो भइसके पछाडिको मात्रै।
कति भयो गोलो?
गोलो निकै छ।
खानेकुरा चाहिँ अब चाहिँ मैले चाहिँ मोमो पकाएर पनि अब भाग लगाइसकेँ, अब खाने हो। हामी चाहिँ अचार चाहिँ यस्तोमा हुन्छ,
यसै
यस्तोमा हुन्छ हाम्रो चाहिँ अचार। तपाईँ के खानुहुन्छ?
हुन्छ चम्चीबाटै।
पकाइसक्यो, अब खाने हो।
यो खिर भोलि पर भोलि पनि फेरि मोमो खाँदा पनि फेरि उस्तै त हुन्छ होला नि।
फेरि त भइहाल्यो अब चाहिँ।
त्यो कमजोरी।
कतिको टेस्टी भएछ त आजको?
एकदम दामी।
खायो।
फाइनली हाम्रो चाहिँ यहाँ मोमो पाकेर पनि अब खाँदैछौँ। यो चाहिँ अचार, मोमोको अचार आजको। ल है साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु हुने सम्पूर्णमा मुरी मुरी धन्यवाद भन्दै अर्को भिडियो लिएर फेरि हजुरहरूमाझ आउने बाचा गर्दै आजको मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।